तपाईहरुको आशीर्वाद लिन पाऊँ र तपाईहरुको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईहरुको त्यो सपना बोकेर जान पाऊँ। र ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
जय घन्टी, जय घन्टी।
कहिले गीत मार्फत, कहिले सङ्गीत मार्फत निरन्तर व्यतिथिका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, कुसंस्कृतिको विरुद्धमा नारा घन्काइरहनुभयो। करोडौँ नेपालीको आशा, करोडौँ नेपालीको भाग्य र भरोसाको केन्द्र, अब यो देशको बागडोर प्रधानमन्त्री बनेर सम्हाल्छु भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह आज कर्णाली प्रदेशको राजधानी सुर्खेतमा आउनुभएको छ। अब सम्पूर्ण कर्णालीवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि आफ्नो सम्बोधन मार्फत स्वागत गरिदिन हुनको लागि, मन्तव्य राखिदिन हुनको लागि आदरणीय नेता बालेन्द्र शाह बालेनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, सन्चै हुनुहुन्छ? शिव भगवानको पाउमा आएर, कैलाशको पाउमा आएर, आज कर्णालीमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्र, बाचापत्र सार्वजनिक गर्न पाउँदा म लगायत हाम्रो पार्टीका सबै सदस्यज्यूहरू, सभापतिज्यूहरू तथा हाम्रा पार्टीका साधारण सदस्यज्यूहरू, सम्पूर्ण कर्णालीवासी नेपाली दाजुभाइ दिदीबहिनीमा आउन पाउँदा धेरै धेरै खुसी लागेको छ। कर्णाली यो देशको सबैभन्दा ठुलो ताल राराताल, राजा महेन्द्रले भन्नुभयो जस्तो स्वर्गकी अप्सरा भएको ठाउँमा आउन पाउँदा धेरै खुसी लागेको छ। देशको सबैभन्दा लामो नदी रहेको ठाउँ, देशको सबैभन्दा ठुलो जिल्ला रहेको ठाउँ, देशको सबैभन्दा ठुलो गाउँपालिका रहेको ठाउँ, देशकै सबैभन्दा गहिरो ताल रहेको ठाउँ, जुन गहिराईलाई आजसम्म कुनै सरकारले, कुनै पार्टीले, यो देशले बुझ्न सकेन, त्यो गहिराईलाई बुझ्न चाहन्छौँ। त्यो गहिराई बुझ्ने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। आजको दिनमा डोल्पाको सुन जस्तो मानिने यार्सा गुम्बा विश्वभरि पुग्न सक्छ, तर कर्णालीको स्याउ र मार्सी चामल त्यही चितवन र झापा पुग्न सक्दैन। यहाँको उत्पादनलाई कम्तीमा पनि देशभरि पुर्याउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। आफैमा यो सिन्जा भ्याली सिभिलाइजेसन, सिन्जा उपत्यका सभ्यता भएको ठाउँ, नेपाली भाषाको उद्गमस्थल, खस भाषाको उद्गमस्थल, यहाँ आफ्नै भाषा छ, आफ्नै लिपि छ, आफ्नै चित्रकला छ, आफ्नै नाचगान छ, आफ्नै जात्रा पनि छ। यो सबै भयो भने एउटा सभ्यता मानिन्छ। त्यो सभ्यता जोगाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी। जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो नेवा सभ्यताको नाचगान, त्यहाँको लिपि, त्यहाँको बाजागाजा, त्यहाँका मूर्त अमूर्त सम्पदालाई हामीले जोगाएर राखेका छौँ, त्यसरी नै यहाँ कर्णालीको सभ्यतालाई हामी जोगाएर राख्न चाहन्छौँ र त्यो जोगाउने पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। देशमा अझै पनि भोकमरी छ, अझै पनि 4 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर एकदमै बढ्दो छ, महिलाहरूको, आमाहरूको मृत्युदर बढ्दो छ, त्यो कर्णालीमा छ। र त्यो कर्णालीको पीडालाई, गरिबीलाई, त्यो दुःखलाई बेच्ने नेता धेरै आए, त्यो गरिबीलाई बुझ्ने नेता धेरै आएका छैनन्, अहिलेसम्म कोही आएको छैन। त्यो बुझ्ने नेताहरू बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू। यहाँको पर्यटन, यहाँको सम्भावना, यहाँको कृषि, यहाँको खेतीपाती, यहाँको आय आर्जन सबै वृद्धि गर्न पाऊँ, तपाईहरूको आशीर्वाद लिन पाऊँ र तपाईहरूको अस्ति मैले फेसबुकमा लेखे जस्तै अब कर्णालीका सुइना हाममा सुइना भने जस्तै तपाईहरूको त्यो तपाईहरुको त्यो सपना बोकेर जान पाऊँ र त्यो सपना बोक्ने सुरुवात आज हामीले बाचापत्रबाट गरेको छौँ, कर्णालीबाट घोषणा गरेको छौँ। आज उपरान्तबाट त्यो सबै तपाईका सपना हाम्रा सपना हुनेछन्। ती सपना बोकेर यहाँबाट जान पाऊँ। धेरै धेरै धन्यवाद, नमस्कार।
तपाईको उपस्थितिले, तपाईलाई देखिएको उत्साहले यो देशमा अब के हुँदैछ भन्ने कुरा बताइसकेको छ। त्यसकारणले मैले बोलिरहनु पर्दैन। देशमा के हुँदैछ तपाईहरूले बताइसक्नु भएको छ। मात्र त्यसलाई अनुमोदन 21 गते गर्ने हो। हामीले विश्वलाई देखाउने हो यसपटक कि नेपाल अब चाहिँ अगाडि बढ्दैछ। यो दिन 21 गतेको दिन हो। म कर्णालीका कुरा गर्नुभन्दा, बाचापत्रका कुरा गर्नुभन्दा अलिकति राष्ट्रिय राजनीतिका केही कुरा गर्न चाहन्छु कर्णालीबाट। त्योभन्दा पहिला म फ्ल्यासब्याक अलिकति अगाडि जान चाहन्छु। जब सञ्चारकर्मीका रूपमा रिपोर्टिङ गर्दै समाचार खोज्दै कर्णाली आएको थिएँ, समाचार बोलेर समाचार बोकेर होइन, एउटा अस्पताल दिएर जाने अवसर मैले पाएको थिएँ कालीकोटमा। त्यहाँबाट जोडिएको यो नाता आजसम्म बलियो बनेको छ। त्यही नाताको आधारमा अलिकति हक लगाएर भन्छु, कर्णालीबाट बाचापत्र सार्वजनिक गर्नुको पछाडि अर्थ छ। अर्थात् पछाडि पारिएको कर्णालीलाई अब पछाडि पार्न नदिने बाचा आजको बाचापत्र सार्वजनिक गर्नुको एउटा प्रमुख कडी हो। र हामीले भनेका छौँ, बाचा जसले गर्ने हो त्यसले पुरा गर्ने हो, बाचा पुरा गर्न सकेन भने बाचा गर्नेले सजाय भोग्ने हो। त्यसकारणले नागरिकसँग करार गरेर आएका छौँ, सानसुने कुरा गरेर आएका होइनौँ हामी। अहिले चुनाव सार्नुपर्छ भन्ने कुराहरू मैले कता कता सुनेको छु। चुनावले निकास दिँदैन भन्ने कुरा सुनेको छु। चुनावले निकास दिँदैन भने केले दिन्छ निकास? केले दिन्छ निकास? लोकतन्त्रको सबैभन्दा ठुलो ताकत भनेको जनताको ताकत हो। जनताले भोटबाट आफ्नो ताकत देखाउने यो उत्सव, यो निर्वाचनले निकास दिन्न भने केले दिन्छ निकास? आन्दोलनले? त्यसो भए म एउटा अफर कर्णालीबाट गर्न चाहन्छु, रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट आउनुहोस्। रोडबाट भए रोडबाट, भोटबाट भए भोटबाट। हामी चाहन्छौँ भोटबाट फेर्न, रगतको एउटा थोपा चुहाउन चाहँदैनौँ। कर्णालीका धेरै आमाहरूको काख रित्तिएको छ, धेरै दिदीबहिनीहरूको सिउँदो पुछिएको छ, धेरै बालबालिकाहरू टुरा भएका छन्। अब कर्णालीले त्यो सहँदैन। त्यसैले हामी चाहन्छौँ भोटबाट, भोटबाट हो परिवर्तन गर्ने। लोकतन्त्रलाई खतरा हुन्छ भनिरहेका छन् मान्छेहरू। लोकतन्त्रको खतरा बल्ल तपाईँहरूलाई घन्टी बल्ल बज्यो। जब जनता जागे तपाईँलाई बल्ल लाग्यो लोकतन्त्रलाई खतरा छ। यति बेला, ठिक यति बेला जनता जागेका छन्, जनताले बुझेका छन् लोकतन्त्रलाई जसबाट खतरा थियो। मैले पहिला पनि भनेको, कर्णालीमा पनि भन्छु, लोकतन्त्रलाई जुन खतरा थियो त्यो खतरा हेलिकप्टर चढेर भागेको छ, बस ल्यान्ड नहोस्। लोकतन्त्रलाई खतरा तब हुन्छ जब त्यो हेलिकप्टर फेरि सिंहदरबार या बालुवाटारमा ल्यान्ड हुन्छ। जता ल्यान्ड हुन्छ ल्यान्ड होस्, हामीलाई भन्नु केही छैन। तर जनताको भाग्य फेर्ने र बनाउने मात्र होइन, बदल्ने सिंहदरबारमा ल्यान्ड नहोस्, यति भए पुग्छ। त्यसैले परिवर्तनको यो आगोलाई, यो झिल्कोलाई, जनताको चेतनालाई कसैले चुनौती नदियोस्। म सबैले सुन्ने गरी कर्णालीबाट भन्न चाहन्छु, लोकतन्त्रलाई खतरा छैन, हामी जोगाउँछौँ, हामी जोगाउँछौँ। किन? कुनै नेताले ठेक्का लिनुपर्छ लोकतन्त्रको? यो देशको लोकतन्त्रको ठेक्का कुनै नेताले, कुनै पार्टीले लिन पर्दैन। लोकतन्त्र जोगाउने जनता छन्, यिनै जनता हुन् लोकतन्त्र जोगाउने, यिनले जोगाउँछन्, यिनले जोगाउँछन्। यहाँ कसको सभामा कति मान्छे आयो भनेर फोटो भेटाउँदैछन्। आएनन् हाम्रा मान्छे, भएको तपाईँहरूकै मान्छे हुन्। चुनावमा मतपत्र भेटाउने हो, भिड भेटाउन जरुरी छैन हामीलाई, हामीलाई जरुरी छैन, हामी त्यसका लागि आएका होइनौँ। लोकतन्त्र जोगाउने जिम्मा पनि जनताको हो। लोकतन्त्रप्रति हामीलाई विश्वास छ। हामी निर्वाचनबाट भाग्य बदल्ने काममा लागिरहेका छौँ, त्यो विश्वास पनि जनताको हो। त्यसकारणले निर्वाचनबाट भाग्ने अर्को पनि एउटा अफर भइगयो नि त। ल, त्यस्तो पिर लाग्छ लोकतन्त्रको भने भएभरका सबै मिल्नुहोस्, एउटा दल बनाएर चुनाव लड्नुहोस्, अल भर्सेस वान, घन्टी भर्सेस अल।
जति बेला जनता जाग्यो त्यति बेलामा कचकच गर्न पाइँदैन है, कचकच गर्न पाइँदैन। शान्तिपूर्ण निर्वाचनको प्रत्याभूति सरकारले दिन्छ, दियोस्। रासोपा लोकतन्त्रको विधि मानेर लोकतान्त्रिक मूल्य र मान्यतामा अडिग रहेर काम गर्छ। रासोपासँग डराउनु पर्ने जो हो त्यो मात्र डराओस्, जनता डराउनु पर्दैन। हाम्रो वैदेशिक नीतिमा कसैले चिन्ता गर्नु पर्दैन। असंलग्न परराष्ट्र नीतिको सिद्धान्तलाई अवलम्बन गरेर हामी छिमेकीहरूको सम्बन्धलाई उत्कृष्ट बिन्दुमा पुर्याउँछौँ। अब विकास कूटनीतिको लागि हामी अगाडि बढेका छौँ, कसैले चिन्ता गर्नु पर्दैन। रासोपाले बुझेको छ। एउटा खाल्डो पूर्ण एउटा पुस्ताले आफ्नो नाति नातिनासम्म कुर्नुपर्ने युगलाई अन्त्य गर्न खोजेको, धेरै केही गर्न खोजेको होइन रासोपाले। रासोपाले धेरै केही गर्न खोजेको होइन। विद्यालय र युनिभर्सिटीमा दलका ब्यानरहरूलाई निकालेर त्यहाँ विद्यालयमा शिक्षा हुने काम खोजेको हो। युनिभर्सिटीमा हुन्छ त केवल पढाइ, बाँकी खेल चल्दैन, बस त्यति गर्न खोजेको रासोपाले। ठेक्का लिएको बाटो, ठेक्का लिएको समयभित्र पुरा गर्नुपर्छ, पुरा भएन भने प्रत्येक दिन गनेर फाइन तिर्नुपर्छ, तिर्नुपर्छ पैसा, जनताको करबाट आएको त्यसको सदुपयोग गर्नुपर्छ। रासोपाले खोजेको यही हो। यतिखेर कसको अवस्था के हो, को के बन्ने, को नेता बन्ने, यो दौड होइन। जनता जागेको बेलामा हामी मिलेर आएका छौँ। जनताले भने हामीले मान्यौँ, 5 मिनटमा मान्यौँ, अब मान्ने पालो तपाईँको। र म यति कुरा बताउँछु, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने, बहुमतको स्थायी सरकार हामीले दिन सकेनौँ भने मुलुक एउटा अप्ठ्यारो ठाउँमा पुग्न सक्छ। तर त्यो जिम्मा पनि जनताको, जनतालाई जिम्मा लगाएका छौँ हामीले। यतिका वर्षसम्म मौका पाएर पनि जनताका आकांक्षा पुरा गर्न नसकेपछि जनताले खोजेको विकल्प हो रासोपा, जनताले खोजेको विकल्प हो रासोपा। यहाँ उभिएका हामी आफ्नो पेसा र व्यवसायमा काम गरेका मान्छेहरू हौँ। तर देश आँखै अगाडि नर्क हुन खोजेको, हामीले रोक्न खोजेको मात्रै हो। यो देशलाई, नेपाललाई नेपाल जस्तो बनाउन खोजेको मात्र हो, कर्णालीलाई कर्णाली जस्तो बनाउन खोजेको मात्रै हो हामीले। लोकतन्त्रलाई खतरा छैन, कुनै पनि खतरा छैन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज बाचापत्र सार्वजनिक भएका छन्। बाचापत्रमा हामीले गरेका 100वटा प्रतिबद्धता केही बेरपछि सम्भवतः यो आजको सभा सकिएपछि हामीले सार्वजनिक रूपमा यहाँहरूलाई वेबसाइट मार्फत जानकारी गराउनेछौँ। हाम्रा प्रतिबद्धताहरू छन्। रासोपाले सरकार बनाइसकेपछि हामीले गर्ने कुराहरूमा तपाईँहरूले शङ्का गर्नु पर्दैन। सानो एउटा उदाहरण मात्र दिन्छु, धेरै बोल्नुभन्दा पहिला। यस पार्टीका धेरै साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको विज्ञताको बारेमा मैले भन्नु पर्दैन। किन रासोपा, किन रासोपा भने यो देशका सबैभन्दा युवा उम्मेदवार उठाउने पार्टी रासोपा। वर्षौँ अगाडि मात्र त्यो भएको थियो। सबैभन्दा धेरै युवा रासोपामा छन्, सबैभन्दा बढी महिला रासोपामा छन्, डाक्टर रासोपामा छन्, इन्जिनियर रासोपामा छन्, खेलाडी रासोपामा छन्, मोडल, रोल मोडल सबै रासोपामा छन्। सीमान्तकृत वर्गको पनि पार्टी रासोपा भएको छ। घाइते जेनजीको सबैभन्दा बढी जेनजीको प्रतिनिधित्व भएको पार्टी रासोपा हो। घाइते परिवारको रासोपा, घाइते स्वयंको प्रतिनिधित्व भएको रासोपा हो। शहीद परिवारको पनि संलग्नता भएको पार्टी रासोपा हो। त्यसैले सिङ्गो देश जागेर यतिखेर हामी परिवर्तनको एउटा नयाँ उद्घोष गर्न चाहन्छौँ, नयाँ ठाउँमा लिएर जान चाहन्छौँ। त्यस कारणले हो घन्टीमा भोट हाल्ने, एउटा पार्टी र एउटा नेता जिताउन होइन। पार्टी र नेताले त कति जिते जिते, यसपटक जनता जिताउने हो। त्यसका लागि रासोपा। हामीले प्रश्नहरूको सामना गरेन, छलफलमा डिबेटमा भाग लिएन भन्ने प्रश्न आएको छ। हामीले जवाफ दिने भनेको यो प्रश्नको ठेक्का कसैले नलिए हुन्छ। जनताको प्रश्न जनताले सोध्छन्, घर घरमा सोधेका छन्, जवाफ दिएका छौँ हामीले। हर घर दैलोमा जनताले प्रश्न सोधेका छन्, हरेक ठाउँमा जवाफ दिएका छौँ। प्रश्नको ठेक्का हामीले कसैलाई दिएका छैनौँ। जनताको प्रश्न जनताले सोधेका छन्, हर जनताको हर प्रश्नको हर ठाउँमा, हर चोकमा, हर गल्लीमा, हर ढोकामा जवाफ दिँदैछन् रासोपाका सबै नेताहरू, सबै उम्मेदवारहरू। त्यसकारणले प्रश्नको ठेक्का पनि नलिए हुन्छ, लोकतन्त्रको ठेक्का पनि नलिए हुन्छ। हामीलाई थाहा छ प्रश्नको उत्तर त धेरैले दिए, अब उत्तर होइन समाधान दिने हो। समाधानका लागि 5 वर्षको स्थायी सरकार। मैले बाचापत्रमा भएका कुराहरू पढेर तपाईँहरूको समय खेर फाल्न चाहन्न। विधिको शासन बसाउँछौँ, थिति बसाल्छौँ, थिति कानुनी राज्य स्थापना गर्छौँ। गलत गर्न पाइँदैन, गलत गर्दैनौँ। र जुन आँट र साहसका साथ हामी उभिएका छौँ, यो देशमा आँट गर्न सक्ने नेता को होला भन्ने कुरो एक्चुअली बालनजी र मलाई हेर्नुहोस् न, अरू कसले आँट गर्ला हामीले नगरेको आँट? यो देशमा हामी दुईजनाले पनि नगरेको आँट कसले गर्ला?
आठको चिन्ता नलिनुहोस्, ताकतको कुरा गरौँ। ताकत चाहिँ बहुमत ल्याएर मात्रै पाउन्छ। ताकत तपाईँले दिने हो, ताकत तपाईँले दिने हो। आँट हामीले गरेका छौँ, ढङ्ग पुर्याएर बिना प्रतिशोध यो देशलाई अगाडि बढाउनेछौँ। कतिपय मानिसलाई तर्साउने काम भएको छ यहाँ। हाम्रो सरकार आयो भने उठीबास लगाउँछ, डोजर लगाउँछ भनेर तपाईँलाई तर्साउने झुक्क्याउने काम भएको छ। कोही पनि आत्तिनु पर्दैन। डोजर चल्यो भने सबभन्दा पहिला भ्रष्टाचारीको महलमा डोजर चढ्छ, चिन्ता गर्नु पर्दैन। गरिबको बस्तीले चिन्ता गर्नु पर्दैन। विस्थापित हुँदैन, व्यवस्थापित चाहिँ हुन्छ। व्यवस्थापन चाहिँ हामी गर्छौँ। हामी कसैको दुश्मन होइनौँ भनेका छौँ। भूमिहीन साथीहरूको कुरा पनि यहाँ आएको छ। हामी शक्तिशाली आयोग बनाउँछौँ। त्यो आयोगले आफै निकाल्नेछ। त्यो आयोगमा पार्टीका कार्यकर्ता कारिन्दाहरू हुने छैनन्, स्वतन्त्र मानिसहरू हुनेछन्। तिनले दिएको रिपोर्टलाई कार्यान्वयन गर्नेछौँ। रासोपाले कसैलाई पनि बेघरबार बनाउने काम गर्दैन। कानुनले जे भन्छ हामी त्यही गर्छौँ। कानुनले तपाईँलाई थिचोमिचो गरेको रहेछ भने संसदमा कानुन फेरेर भए पनि तपाईँको अधिकार तपाईँको अधिकार हो, तपाईँलाई अधिकार दिलाएर छोड्छौँ। चुनावका बेलामा बस्तीमा छिरेर भ्रम छर्ने काम गरेछन् भने र आधी भोट चाहिँ हामीलाई दिनुहोस् न त भनेछन् भने तिनलाई त्यही प्रश्न सोध्नुहोस् जुन प्रश्न मैले अघिल्लो सभामा सोधेको थिएँ। आधी भ्रष्टाचार राख्ने हो भने भोट आधी गरौँ, पुरै भ्रष्टाचार फाल्ने हो भने प्रत्यक्ष पनि घन्टी, समानुपातिक पनि घन्टी, विकल्प छैन। हाम्रा बाचापत्रहरू हेर्नुहोला, अन्य सभाहरूमा हामीले गरेका बाचाहरूको बारेमा पक्कै पनि यहाँहरूलाई जानकारी गराउने नै छु। त्यसैले कोही पनि त्रसित हुनु पर्दैन, कोही पनि आत्तिनु पर्दैन। यो जनता जागेको बेला हो, यो इतिहास रच्ने बेला हो। आउने चुनाव सामान्य दिन होइन, एउटा महत्त्वपूर्ण दिन हो, आफ्नो पुस्ताको भविष्यको लागि सोच्ने दिन हो। मलाई यो पनि थाहा छ, अन्त्यमा भन्छु, तपाईँहरूमध्ये कोही न कोही कुनै न कुनै राजनीतिक दलप्रति आस्थावान हुनुहुन्छ, तपाईँलाई भरोसा छ, वर्षौँदेखि भोट हाल्दै आउनु पनि भएको होला। यतिखेर तपाईँको आस्था र निष्ठाको उदाहरण दिने, भेटी चढाउने, बलि चढाउने बेला होइन। निष्ठा त देशप्रति हुनुपर्छ, कुनै पार्टीप्रति होइन। देशप्रति निष्ठा देखाउने बेला हो, पार्टीप्रति होइन। 5 वर्षको स्थायी सरकार बनाउने म्यान्डेट यहाँहरूले दिनु होला। एउटा देश, एउटा झन्डा, एउटा चुनाव चिन्ह, एउटा प्रधानमन्त्री, एउटा सभापति। हामी 5 वर्ष काम गरेर देखाउँछौँ। 5 वर्ष हामीले काम गर्न सकेनौँ भने तपाईँहरूले भन्नुपर्नेछ कि तिमीहरूले काम गर्न सकेनौ भनेर तपाईँले भन्नुपर्नेछ। त्यसैले अघि हाम्रा साथीले भन्नुभयो नि, अहिले तपाईँले घन्टी बजाउनुहोस्, 5 वर्षसम्म हामीले काम गर्न सकेनौँ भने राजनीतिक रूपमा त्यही घन्टीले हामीलाई बजाइदिए हुन्छ, केही फरक पर्दैन। त्यसैले भोट बाँड्ने काम नगरिकन सबैलाई भन्नुहोला, सबैलाई बताउनुहोला। म यति भनेर यहाँहरू समक्ष बिदा चाहन्छु। मलाई विश्वास छ कर्णालीले जुन माया गरेको छ यो मायालाई निरन्तरता प्रदान गर्नेछ। केही दिन मात्र बाँकी छ साथी हो, केही दिन मात्र बाँकी छ। हामी आउँदैछौँ, तपाईँहरूको साथ लिएर यो इतिहास रच्ने काममा हामी अगाडि बढ्नेछौँ। यहाँ साथीहरूले केही प्रश्नहरू गर्नुभएको छ, ती गहन प्रश्नहरू छन्, तिनको जवाफ अन्य मञ्चहरूमा हामी अवश्य पनि दिनेछौँ। प्रदेशलाई ठिक ढङ्गले अगाडि बढाउने कुरा गरेका छौँ हामीले। प्रदेश संरचनामा हामीले प्रश्न गरेको प्रदेशलाई नेताको पार्किङ लट बनाउने होइन, काम गर्न सक्ने बनाउने हो, बेढङ्गको होइन ढङ्गको बनाउने हो। प्रदेशको यो संरचनामा प्रश्न गरिएको, रेट्रोफिट गर्नुपर्छ भनिएको हो, सुधार गर्नुपर्छ भनिएको हो। अन्य मञ्चहरूमा हामी अवश्य पनि भन्नेछौँ। हस्, यति भन्दै आफ्ना भनाइहरू यहीँ भन्न खोजेको छोटो हुन गएको लामो मन्तव्य यही टुङ्ग्याउँछु। सबको जय होस्, जय देश, जय कर्णाली, जय घन्टी।
जय घन्टी। हामीले सुन्ने गरेका छौँ रासोपा त सहरमा मात्रै छ, सहर केन्द्रित छ भनेका छन्। यो के हो? कर्णालीमा रासोपा छैन त? आज देखाइदिएका छौँ हामी कर्णालीवासीले, गाउँ गाउँमा टोल टोलमा हामीले भन्नुपर्नेछ, परिवर्तन देशको परिवर्तन गर्ने हो, कुनै एउटा भूगोलको कुनै एउटा क्षेत्रको होइन, समग्र मुलुकको परिवर्तनका खातिर पार्टीका हरेक दुःख सुखमा आदरणीय सभापतिज्यूको कारागारको बसाइमा होस् चाहे अन्य विषम परिस्थितिहरूमा पार्टीलाई एक ढिक्का र सिङ्गो बनाउनका लागि अहम भूमिका खेल्नुभएका आदरणीय श्रद्धेय नेता डोर प्रसाद अर्यालज्यूलाई आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
आदरणीय कर्णालीवासी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, मलाई सम्झना छ 2079 सालमा सुर्खेतमा भएको त्यो हाम्रो सम्बोधन, जसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई तपाईहरूको संसारभरि रहनुभएको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अनि नेपालमा बसोबास गर्नुहुने तपाई तमामको आशा, तपाई तमामको एउटा चाहना रवि लामिछाने र बालेन्द्र शाहलाई हामीले सँगै ल्याएका छौँ। आदरणीय आमा बुबा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले तपाईँहरूको सानो एउटा आशालाई, चाहनालाई पुरा गर्ने कोसिस गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। अब राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य भनेको यो देशमा सुशासन कायम गर्नु, यो देशबाट भ्रष्टाचारको अन्त्य गर्नु, जनजीविकाको विषयमा काम गर्नु, डेभलपमेन्ट र डेलिभरीको लागि काम गर्नु हाम्रो जुन उद्देश्य थियो, त्यो उद्देश्य प्राप्ति गर्नको लागि अब राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईहरूसँग मात्र एउटा चाहना राखेको छ। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, अब आगामी फागुन 21 गते हुने निर्वाचनबाट यो विशेष निर्वाचन हो। विगतमा हामीले हेरेका कैयौँ निर्वाचन अनि भविष्यमा हुने कैयौँ निर्वाचनभन्दा फरक निर्वाचन हो 2082 फागुन 21 गते। यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईहरूसँगको चाहना, विश्वभरि रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूसँगको चाहना एकपटक समानुपातिकतर्फ र प्रत्यक्षतर्फ तपाईहरूले मतदान गरी, घन्टीमा मतदान गरी 2/3 बहुमत ल्याउने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उद्देश्य प्राप्ति गर्नको लागि, यो देशले जित्नको लागि, यो देशको जनताले जित्नको लागि मतदान गर्नको लागि अनुरोध गर्दै आफ्नो मन्तव्य अन्त्य गर्दछु। नमस्कार, धन्यवाद, जय कर्णाली।
हार्दिक आभार, हार्दिक धन्यवाद आदरणीय नेता डोल प्रसाद अर्यालज्यूलाई असाध्यै सान्दर्भिक मन्तव्यको लागि। आदरणीय कर्णालीवासी आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, हामी परिवर्तनका खातिर कर्णालीका करोडौँ दुःख कष्ट पीडाहरू सहेर यहाँसम्म पुगेका हौँ। अहिले यहाँ भएका दुःख पीडाहरू त हाम्रा लागि केही पनि होइनन्। यो पारी यो रेस्टुरेन्टको छतमा रहनुभएका आदरणीय साथीहरू, हामीले त्यहाँबाट विद्युतको तारहरू ल्याएकोले गर्दा यो कुरालाई पनि ख्याल गरिदिनु होला। अब भने हाम्रो माझमा मन्तव्यको लागि आउँदै हुनुहुन्छ। यति हल्लाले पुग्छ?
आज फागुन 7 को विशेष दिनमा सिङ्गो नेपाल राष्ट्र र विश्वभर फैलिएका दशौं लाख नेपालीहरूलाई एउटा ऐतिहासिक सन्देश दिन पनि हामी कर्णाली आएका छौँ। यसको गहिरो प्रतीकात्मक अर्थ पनि छ। मैले केही प्रारम्भिक टिप्पणी गरेपछि आसन्न निर्वाचनका लागि रासोपाले तयार गरेको बाचापत्रको एउटा प्रमुख अंश नीतिगत प्रस्थानका 100 आधारहरूबारे हामी अनावरण गर्दैछौँ। आदरणीय सभापतिज्यू, वरिष्ठ नेताज्यू, उपसभापतिज्यू लगायतले मैले बोले लगत्तै हाम्रो बाचापत्र अनावरण हुनेछ। त्यसको लागि केही समय धैर्य गरिदिनु होला। त्यसअघि म अलिकति यो कन्टेक्स्टको बारेमा कुरा राख्न चाहन्छु। फागुन 7 2007 सालमा नेपालीहरू मध्ययुगीन रैतीबाट लोकतन्त्रका स्वतन्त्र नागरिक बन्ने अभिलाषासहित आधुनिकतातिर उन्मुख भएको एउटा स्मरणीय दिन हो। आज ठ्याक्कै 75 वर्ष भएछ त्यो ऐतिहासिक दिन, आधुनिकतातर्फ नेपालीहरू लम्केको त्यो 75 वर्षपछि हामीलाई एउटा अनुभवले के सिकाएको छ भने यो लोकतन्त्र जीवन्त हुनका लागि, लोकतन्त्र सार्थक हुनका लागि यसको दरिलो आर्थिक टेको चाहिने रहेछ। त्यसैले मध्यम वर्गको आकार ठुलो हुन पर्ने भयो, मध्यम वर्ग सुरक्षित हुन पर्ने भयो र मध्यम वर्ग भविष्यप्रति आशावादी हुन पर्ने भयो। लोकतन्त्रमा सहभागी हुने, साना ठुला निजी उद्यम व्यवसाय गरेर अर्थतन्त्र धान्ने र नागरिकहरूमा चेतना जगाउने काम मध्यम वर्गले जहिले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। त्यही मध्यम वर्गलाई केन्द्रबिन्दुमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको बाचापत्र लिएर आएको छ। आसन्न निर्वाचनमा हामीले असल शासन, सुशासनको बलियो जगमा मध्यम वर्गको विस्तार, रोजगारीको सिर्जना, गुणस्तरीय पूर्वाधारहरू र दशौं लाखमा अहिले नेपाली पहिचान जोगाई जगाई पनि दुनियाँका दर्जनौं देशहरूमा आफ्नो इलम पेसा गरिराख्नुभएका नेपालीहरू अर्थात् प्रवासी मुद्दाहरूलाई पनि हामीले सर्लक्कै ग्रहण गरेका छौँ। मध्यम वर्गको सबभन्दा ठुलो चासो के हो? छोराछोरीलाई गुणस्तरीय सुलभ शिक्षा दिन सकिन्छ कि सकिन्न भन्ने हो। सानो रोग लाग्दा पनि घर खेत बेच्न नपरोस्, एउटा जोखिमहरू टार्नको लागि पनि प्रभावकारी स्वास्थ्य बिमा हामीले लागू गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुराले पिरोलिरहेको हुन्छ। वित्तीय पहुँच सुनिश्चित होस्, बचत गर्न सकियोस्, ऋण लिन सकियोस्, लगानी गर्न सकियोस् र आफूले दुःख इमान्दार पेसा गरेर कमाएको प्रतिफललाई आफ्नो परिवार र समाजको उन्नयनमा लगाउन सकिन्छ कि सकिन्न। यी आधारभूत मध्यमवर्गीय चासोहरूलाई हामीले सम्बोधन गर्ने गरेर बाचापत्र लिएर आएका छौँ। यसरी समृद्ध देश बन्दै जाँदा, मुलुकको ढुकुटी बलियो हुँदै जाँदा राज्यले विपन्न वर्गलाई पनि उठाएर मध्यम वर्गमै समाहित गर्न सक्ने ल्याकत राख्ने गर्दछ। यही मर्म अनुसार हामीले 3 चरणमा हाम्रा बाचापत्रलाई तयार गरेका छौँ। अस्ति फागुन 3 गते नागरिकसँगको करार भनेर हामीले एक पानामा 5वटा मूल प्राथमिकताहरू लेख गरेर केही लक्ष्य र हामीले जाने बाटोको एउटा चाहिँ उद्घोष गरेका थियौँ। आज फागुन 7 गते समग्र रूपान्तरणका लागि नीतिगत प्रस्थानका 100 आधारहरू भनेर हामीले पेश गरेका छौँ। फागुन 21 पछि हाम्रो सरकार बन्दै गर्दा तिनै कुराहरूलाई हामीले सरकारी कार्यक्रममा लिपिबद्ध गर्नेछौँ। सरकारको नीति तथा कार्यक्रम, सरकारले जेठ 15 मा ल्याउने बजेट, यी कुराहरूलाई आज अनावरण गरिने, आज सार्वजनिक गरिने नीतिगत प्राथमिकताहरूकै आधारमा चाहिँ ती कार्यक्रमहरू, योजनाहरू बन्नेछन्। यसमा ससाना कुराहरू होइन, हामीले यो राजकाजको जहाजलाई कुन दिशातिर लाँदैछौँ भन्ने कुराको स्पष्ट ऐलान हुने गरेर यो कुराको अहिले यो कार्यक्रम सम्पन्न लगत्त हुँदै हुँदै गर्दा हामीले त्यसलाई अगाडि ल्याउनेछौँ। 10वटा झलक पनि हामीले चित्रित गरेका छौँ। तिनै आधारहरूमा हाम्रो पार्टीले यो समाज, यो अर्थतन्त्र, यो राजनीतिलाई कसरी बुझेको छ, यसका व्यथिति विकृति रोगहरू के के हुन् र त्यसको निदान के हुन सक्छ भनेर हामी अगाडि बढ्ने गरेर यी 100 आधारहरू पेश गरेका छौँ। सुशासनको विषयमा, अर्थतन्त्रको विषयमा, शिक्षा स्वास्थ्यको विषयमा, प्रकृति संरक्षणको विषयमा, परराष्ट्र मामिलामा र मुलुकलाई कता लान खोजेका हौँ भन्ने कुरा स्पष्ट हुनेछ भन्ने हामीले आशा गरेका छौँ। दलमुक्त राज्य संयन्त्र, न्याय सुधारमा मेरिटोक्रेसी, सरकारी सेवामा अब लाइन होइन अनलाइन भन्ने अवधारणा, संविधान र संस्थागत सुधारको बहस र मिसन मोडमा कार्यक्रम कार्यान्वयन गर्ने र राज्यप्रति नागरिकको भरोसा र विश्वास बढाउने गरी हामी अगाडि बढ्नेछौँ। अर्थतन्त्रमा हामी दशकौंदेखि थाती राखेका सुधारहरू अगाडि बढाउँदैछौँ। आर्थिक फड्को मार्नका लागि बाधक मानिएका दर्जनौं ऐन र नियमावलीहरू हामी एकैपटक खारेज गर्दैछौँ। स्वस्थ प्रतिस्पर्धामा विश्वास गर्ने निजी क्षेत्र हाम्रो साझेदार हुनेछ, अर्थतन्त्रको भरपर्दो सारथी हुनेछ। सबै करहरूको बोझ हामी घटाउनेछौँ, झन्झटिला प्रक्रियाहरूको जालो हामी च्यात्नेछौँ। त्यसैले निजी क्षेत्र देशमा रहेका, विदेशमा रहेका नेपालमा लगानी गर्नुपर्छ या आर्थिक गतिशीलता ल्याउनुपर्छ भनेर चिन्तित तमाम इमान्दार निजी क्षेत्रका साथीहरूलाई म आह्वान गर्न सक्छु, तपाईहरू आउनुहोस्, अगाडि बढ्नुहोस्, लगानी गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्। आइटीमा, कृषिमा, पर्यटनमा, खनिजमा, उत्पादनमूलक उद्योगमा, सेवा व्यापारमा हामी तपाईहरूको साथ दिन चाहन्छौँ। अब सरकारको ढोका तपाईहरूले चार्ने होइन, निजी क्षेत्र ढकढक्याउँदै हिँड्ने होइन, तपाईँको दैलो दैलोमा सरकार आउने प्रत्याभूति म दिन चाहन्छु। अर्को 5 देखि 10 वर्षमा हामी नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउने प्रण गरेका छौँ। त्यसैले अहिले अन्तर्राष्ट्रिय संस्थाहरूले, विश्व बैङ्कहरूले निम्न आयलाई 1135 डलरभन्दा मुनि, तल्लो मध्यम आयलाई 1100 चान्चुनदेखि 4500सम्म, उपल्लो मध्यम आयलाई 4500देखि 13,000 डलरसम्म र उच्च आयलाई 13,000 डलरभन्दा माथि मापन गर्ने गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीले सम्मानजनक मध्यम आयको भन्दाखेरि हामीले त्यो तल्लो मध्यम आय र उपल्लो मध्यम आयको थ्रेसहोल्डतिर यो मुलुकलाई हामीले निरन्तर सेवा गर्ने अवसर पायौँ भने त्यहाँ पुर्याउँछौँ भन्ने एउटा ठुलो सङ्कल्प गरेको छ। यसका लागि स्थिर मूल्यमा, प्रचलित मूल्यमा होइन, स्थिर मूल्यमा कम्तीमा पनि वार्षिक 7% आर्थिक वृद्धि गरेर 5 वर्ष त्यसलाई निरन्तर कायम गर्न सक्यौँ भने यो देशले आजसम्म बनाउन नसकेको आर्थिक जग हामीले 5 वर्षभित्र बनाउनेछौँ। त्यसपछि प्रति व्यक्ति आम्दानी कम्तीमा पनि $3000 पुर्याउनेछौँ 5 देखि 7 वर्षको अवधिभित्र र 3 करोड नेपालीहरूले प्रत्येक शिरमा कम्तीमा पनि $3000 हिसाब गर्ने, त्योभन्दा बढी गर्ने हो भने एउटा असाध्यै महत्त्वपूर्ण मानकको नजिक नजिक हामी पुग्नेछौँ। त्यो भनेको नेपालको गतिशील अर्थतन्त्रलाई अर्को 5 देखि 7 वर्षमा प्रचलित मूल्यमा, स्थिर मूल्यमा होइन, प्रचलित मूल्यमा मापन गर्दाखेरि 100 अर्ब डलरको, 100 बिलियन डलरको इकोनोमी हामी बनाउने प्रण गरेका छौँ। यसरी आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, कृषि गरेर पनि धनी बन्न सकिन्छ भन्ने त्यो आशा अब हामीले जगाउनु छ। यी कर्णालीका उर्वर डाँडाहरूमा, फाटहरूमा हामीले यो आशा जगाउनु पर्नेछ। वित्तीय नीति र प्रोत्साहनहरू अनिश्चित छन्, मल र बिउ अनिश्चयको घेरामा छ, उत्पादन र बजारको मूल्यहरू अनिश्चयको घेरामा। अब हामी निदान निकाल्छौँ, यसलाई सम्बोधन गर्छौँ र मैले भने जस्तै कृषि गरेर पनि शानदार जीवनयापन गर्न सकिन्छ भन्ने प्रत्याभूति राष्ट्रिय स्वतन्त्र पार्टीले दिनुपर्नेछ। प्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो सन्देश छ, नेपाल तपाईँ र तपाईँकै सन्ततिका लागि हुनेछ। एक पटकको नेपाली सधैँको नेपालीको आधारमा हामी तपाईँहरूको नागरिकताको निरन्तरताको लागि पैरवी गर्नेछौँ र उल्लेख्य सङ्ख्या र सामर्थ्य पुगेको दिन हामी त्यसलाई कानुनी स्वरूप प्रदान गरेर अगाडि बढ्नेछौँ। विदेशमै बसेर उद्यम व्यवसाय गर्न सक्ने, अनलाइन धन्दा गर्न सक्ने, IT जस्ता क्षेत्रहरूमा बाहिरबाटै भए पनि नेपाललाई हब बनाएर अगाडि बढाउन सक्ने यस्ता सपनाहरू हामीले काम गर्नु छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचन विशेष छ। यो एक थान चुनाव गराइदिइहालौँ भन्ने भावनाबाट हामीले जानुपर्ने छैन। यो अभूतपूर्व उत्साह, यो उल्लास, यो त्यसै व्यर्थ हामीले दिनुपर्ने छैन। यसका पछाडि अब यो पुस्तान्तरणको राजनीतिको चरणमा हामी पुगेका छौँ। यो पुस्तान्तरणको नयाँ चरणमा नयाँ पात्रहरू आउँदैछन्। ती नयाँ पात्रहरूले बोक्ने चरित्र फरक छ र हामीले समाजलाई डोर्याउने, हामीले देखाउने प्रवृत्तिहरू पनि अलि फरक फरक छन्। र यसका पछाडि तीनवटा आधारभूत कामहरू भएका छन्। त्यो ऐतिहासिक शोधहरू लेखिँदै गर्दा मलाई लाग्छ प्राज्ञहरूले पनि यसको उल्लेख्य चर्चा गर्नेछन्। एउटा विश्वसनीय वैकल्पिक लोकतान्त्रिक दल बनाउनुपर्छ भनेर रवि लामिछानेजीले जुन आँट गर्नुभयो, जोखिम मोल्नुभयो र त्यो वैकल्पिक दल बनाउन त धेरैले प्रयास गरे, तर वैकल्पिक दल बनाएर एउटा ठुलो संसदीय हैसियत बनाई वैधानिक थलोबाटै सुशासनको आवाज ललकार्न सक्ने हैसियत राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउन सक्यो। स्वतन्त्र मेयरहरू, त्यसमध्ये पनि सबभन्दा उल्लेख्य काठमाडौँ हाम्रो राजधानी महानगरपालिकामा स्वतन्त्र ढङ्गले दलीय छायाबाट नतर्सिकन स्थायी सत्तालाई चुनौती दिँदै काम देखाउन सकिन्छ भनेर हाम्रा वरिष्ठ नेता बालेन शाहले विगत 4 वर्षमा ठुलो उथलपुथल लिएर आउनुभएको छ। र पछिल्लो पटक जेनजी पुस्ता, नवयुवा पुस्ताहरूले गरेको सुशासनको पक्षमा गरेको निर्णायक हस्तक्षेपले गर्दाखेरि यी तीनवटा ठुला ठुला पहलहरूका आधारमा आज हामी यो स्थानमा आउन सकेका छौँ। त्यसैले फागुन 21 को निर्वाचन एक थान चुनाव मात्र होइन साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कर्णालीका वृद्ध बुवा आमाहरू, यो कर्णालीका धेरै भङ्गालाहरूबारे हामी परिचित छौँ, तर अब मूल प्रवाह भने एउटै छ। अब फागुन 21 पछि यो देशले आमूल सुधारको यात्रा तय गर्नेछ। त्यो सुशासनको मूल प्रवाह अब कर्णालीका भङ्गालाहरू होइन, कर्णालीको मूल प्रवाह जस्तै यो देशको सुशासन र समृद्धिको आवाज बोक्ने मूल प्रवाहको एउटा ठुलो शक्ति, जनताले पत्याएको शक्ति, आशा गरेको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टी नै हुनेछ। हामी खुद्रा काम होइन, हामी ससाना सुधारमा होइन, अघि मैले भने जस्तै यो राजकाजको जहाजलाई नै मोड्नु पर्नेछ, यसले दिशा नै अर्कोतिर लानुपर्नेछ। तर आदरणीय साथीहरू, यो सब गर्नका लागि हामीलाई बहुमत चाहिन्छ।
सामान्य बहुमत होइन, स्पष्ट बहुमत चाहिन्छ। त्यसैले प्रत्यक्षतर्फ पनि समानुपातिकतर्फ पनि दिल खोलेर, भरोसा गरेर, माया देखाएर यसपालि घन्टी चिन्हमा मतदान गरिदिनु होला। एक पटक 5 वर्ष सुशासनयुक्त स्थिर सरकार कस्तो हुँदो रहेछ यो देशले देख्न पाउनु पर्नेछ, कर्णालीले देख्नुपर्नेछ। त्यसैले हाम्रो परीक्षण गरिदिनु हुन म विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्त धन्यवाद। जय घन्टी।